एन्जिला।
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 म एन्जिला। एन्जिला फिल्म।
तिमी कुन फिल्म
एन्जिला।
हजुर, म एन्जिला फिल्म हेर्न आएको।
एन्जिला।
एन्जिला हेर्न आएको।
एन्जिला।
दर्शकबिन, एन्जिला हेर्नको लागि दोस्रो सातामा पनि दर्शकको उपस्थिति निकै राम्रो रहेको छ। विशेष गरी चितवनका हलमा दर्शकको शानदार उपस्थिति, उत्साहजनक उपस्थिति रहेको छ।
एन्जिला।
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 यतिखेर चाहिँ एन्जिला दोस्रो सातामा प्रदर्शन भइराखेको छ। फिल्मले निकै राम्रो व्यापार गरिराखेको छ। आज बुधबार पनि यो किसिमको दर्शक पाइराखेको छ। चितवनका धेरै सोहरू चाहिँ हाउसफुलले भइरहेका छन्। चितवन मात्र नभइकन देशव्यापी रूपमा निकै राम्रो छ। आज दोस्रो साताको बुधबार यो किसिमको दर्शक पाएको छ। यो चैत महिनाभरि नै एन्जिलामय हुनेछ। चितवनका हलहरूमा एन्जिला निकै राम्रो चलिराखेको छ, राम्रो तरिकाबाट प्रदर्शन भइराखेको छ। एन्जिलाप्रति दर्शकले देखाएको यो माया निकै नै राम्रो रहेको छ र यो चैत महिनाभरि नै एन्जिलाले राज गर्नेछ चितवनका हलहरूमा।
कस्तो लाग्यो हाम्रो टिमलाई, कस्तो लाग्यो?
एन्जिलाको सङ्घर्ष मन पर्यो।
मन पर्यो? हजुर, जीवन के रहेछ? सङ्घर्ष
सङ्घर्षै रहेछ।
एकदमै मन पर्यो। म त एक्लै हेर्न आएको, हेर्न नआएको भए चाहिँ एकदम मिस गर्ने रहेछु। आमाको दुःख चाहिँ एकदमै मन पर्यो।
रुनुभयो क्या तपाईँ?
राम्रो।
कस्तो लाग्यो?
राम्रो, धेरै राम्रो,
धेरै राम्रो, धेरै राम्रो। हजुर, फुटबल खेलाडी
एकदम राम्रो।
आमा छोरीको बेसरी राम्रो लाग्यो। आमा छोरी
स्ट्रगल चाहिँ एकदम राम्रो थियो, एकदम राम्रो लाग्यो।
एकदमै मन पर्यो। म त एक्लै हेर्न आएको, हेर्न नआएको भए चाहिँ एकदम मिस गर्ने रहेछु। आमाको दुःख चाहिँ एकदमै मन पर्यो।
रुनुभयो क्या तपाईँ? कस्तो लाग्यो?
एकदम राम्रो छ।
राम्रो,
एकदम राम्रो,
एकदम राम्रो त्यहाँको सङ्घर्ष गरेको राम्रो लाग्यो।
लाग्यो तपाईँलाई?
हजुर,
एकदम राम्रो जीवनको।
कस्तो लाग्यो हजुरलाई?
पर्फेक्ट।
के रहेछ स्ट्रगल, के रहेछ?
स्ट्रगल एकदम राम्रो छ।
कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो एकदम। सङ्घर्षको बच्चाहरूले हेर्न पर्ने रहेछ कि।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
एकदम राम्रो छ, राम्रो। ल, राम्रो। कस्तो लाग्यो बाबु?
राम्रो, एकदम राम्रो।
कस्तो लाग्यो?
राम्रो।
के राम्रो लाग्यो अलिकति बताइदिनु।
एन्जिलाले गरेको सङ्घर्ष।
दोस्रो सातामा एकदमै सफलताको साथ चलिराखेको छ, के भन्नुहुन्छ?
राम्रो, राम्रो छ दाइ।
राम्रो छ, राम्रो।
राम्रो लाग्यो।
एकदम दामी।
कस्तो लाग्यो?
एकदम राम्रो।
कस्तो लाग्यो? ठिक छ। कस्तो लाग्यो?
राम्रो छ।
कस्तो लाग्यो हजुरलाई? के चाहिँ राम्रो लाग्यो?
मलाई आमाको रोल धेरै राम्रो लाग्यो।
आमाको रोल?
हजुर, म रोको। हजुर।
यतिखेर दोस्रो सातामा यो किसिमको दर्शक पाइराखेको छ एन्जिलाले, कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
राम्रो,
गुड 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 गुड।
कस्तो लाग्यो?
एकदम राम्रो छ।
के चाहिँ
सङ्घर्ष?
एकदम राम्रो।
के राम्रो लाग्यो?
सब राम्रो।
के राम्रो लाग्यो दिदी?
एन्जिलाको स्ट्रगल।
कस्तो लाग्यो?
सबै राम्रो छ।
राम्रो लाग्यो।
ल, यो टिमलाई कस्तो लाग्यो?
एकदमै राम्रो।
कस्तो कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो धेरै। ए, राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रो छ।
कस्तो लाग्यो?
एकदम राम्रो।
कस्तो लाग्यो हजुरलाई?
राम्रो।
कस्तो लाग्यो फिल्म?
एकदम
कस्तो लाग्यो?
फिल्म एकदम राम्रो, एकदमै राम्रो। मन छोयो।
कस्तो लाग्यो?
राम्रो।
कस्तो लाग्यो आमा?
राम्रो लाग्यो।
कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो।
के चाहिँ मन पर्यो अलिकति बताइदिनु।
के यसको बेस्ट चाहिँ नि जे होस् प्राय सबैको घर घरको कहानी जस्तै लाग्यो।
बेस्ट लाग्यो के सिनेमा हेर्दा? कस्तो लाग्यो हाम्रो टिमलाई, कस्तो लाग्यो?
एन्जिलाको सङ्घर्ष मन पर्यो।
मन पर्यो?
हजुर।
के रहेछ जीवन, के रहेछ? सङ्घर्ष, रुनु भयो हो?
सङ्घर्षै रहेछ।
रुनु भयो?
एकदमै धेरै।
रुनु भयो?
एकदमै।
कस्तो लाग्यो?
राम्रो लाग्यो एकदम।
तपाईँ के रुनु भयो हो?
रोयो।
हो र? यो यत्रो दर्शक आमामा एन्जिला हेर्नको लागि होइन, हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
मन पर्यो? के रहेछ त सङ्घर्ष? कस्तो लाग्यो?
राम्रो।
आमालाई कति सम्झिनु भयो, मम्मीलाई कति सम्झिनु?
एकदमै धेरै।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रो, राम्रो थियो। एकदम राम्रो।
के चाहिँ राम्रो लाग्यो हजुरलाई?
सुरुदेखिकै लास्टसम्मको पार्ट एकदम राम्रो छ। एन्जिलाको सङ्घर्ष, उसको मम्मीले आफ्नो बच्चाहरूको लागि गरेको सङ्घर्ष एकदम राम्रो छ।
हजुर, दिदीहरूलाई कस्तो लाग्यो?
राम्रो लाग्यो। बच्चाहरूको लागि चाहिँ आमाले दुःख गरेको साह्रै राम्रो लाग्यो।
एकदम राम्रो।
के चाहिँ राम्रो लाग्यो ल भन्नु त?
मलाई सबै मन पर्यो।
सबै मन पर्यो।
हजुर, फुटबल राम्रो।
लाग्यो हाम्रो टिमलाई? रानी कस्तो लाग्यो?
एकदमै राम्रो।
के रहेछ त अनि सङ्घर्ष?
राम्रो।
आमा कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। साह्रै राम्रो थियो भाइ, साह्रै राम्रो।
साह्रै
असाध्यै राम्रो।
तपाईँ रुनुभयो हो?
दुःखमा सङ्घर्ष गर्नुपर्छ। दुःख सुख पाए मान्छेले सबैले माया गर्छन्, दुःख परे सबैले हेला गर्छन् भन्ने।
कस्तो लाग्यो हाम्रो यो युवा पुस्तालाई, युथलाई कस्तो लाग्यो? कस्तो लाग्यो त नि?
राम्रो।
कस्तो लागिरह्यो हाम्रो यो युवा?
राम्रो, एकदम एकदम राम्रो।
के चाहिँ बेस्ट लाग्यो?
हजुर, आफ्नो लागि आफै लड्नुपर्छ।
के बेस्ट लाग्यो? ओहो, यत्रो ग्याङ लाग्यो तिमीलाई, कस्तो लाग्यो?
मलाई एकदम राम्रो लाग्यो, मेरो मनै छोयो। अब एन्जिला दिदी जस्तो हामीले पनि होइन, उहाँले जसरी एकदम मेहनत गर्नुपर्छ कि उहाँको यस फिल्म एन्जिलाबाट हामीले धेरै थरीका कुराहरू सिक्यौँ जीवनमा होइन। हामी पनि सानैबाट होइन, हाम्रो जीवनमा पनि यस्तो समस्याहरू आउन सक्छ, त्यो समस्यासँग हामी होइन जुझ्नु पऱ्यो अघि, त्यो समस्या देखेर हामी डराउनु हुँदैन कि हामी सधैँ अघि बढ्नु पऱ्यो होइन। आफ्नो लक्ष्य, आफ्नो इच्छा के हो, आफ्नो चाहना के हो, आफ्नो जीवनमा के गर्नुपर्छ त्यो सोच्नु पऱ्यो। आफ्नो उद्देश्यको लागि सधैँ लड्नु पऱ्यो, अघि बढ्नु पऱ्यो, त्यो डरको सामना गर्नुपर्छ। र त्यही भन्न चाहन्छु म एन्जिला दिदी, म पनि यसरी नै मिहिनेत गर्दै जानेछु। आफ्नो पढाइमा म सफलता एक दिन न एक दिन अवश्य म पनि हासिल गर्नेछु एन्जिला दिदी जस्तै।
वाह वाह।
आफ्नो
मम्मीलाई कसरी सम्झनुहुन्छ मम्मीले गरेको सङ्घर्षलाई होइन? हजुरको मम्मीले पनि हजुरलाई यो अवस्थासम्म ल्याउनको लागि हुर्काउन, बढाउन, पढाउन सङ्घर्ष गर्नु भएको छैन, भएको छ नि होइन?
छ, धेरै गर्नुभएको छ,
कतिको यो हेरेपछि मम्मीप्रतिको माया कतिको बढ्यो तपाईँको?
अझै एकदमै ज्यादै बढेको छ। त्यहाँ अघि हेर्दाखेरि अब रुवायो कि यो फिल्मले मलाई पनि रुवायो, एकदम इमोसनलवाला फिल्म जस्तै एकदमै आफ्नो मम्मीप्रति होइन, हामीले पनि किनकि मम्मी बाबाहरूले हाम्रो लागि आफ्नो छोराछोरीको लागि यस्तो दुःख गर्नुभएको छ होइन, हामीले पनि उहाँको दुःखहरूलाई बुझ्नु पऱ्यो होइन।
हजुर,
हामी पनि यसरी नै उहाँहरूलाई होइन, हामीले पनि उहाँको चाहना इच्छा पुरा गर्नु पऱ्यो। त्यसको लागि हामी पनि सङ्घर्षको साथ अघि बढ्नुपर्छ, अवश्य पनि बढ्नुपर्छ। त्यही हो अब त।
हस्, thank you, thank you. कुन फिल्म हेरेर आउनुभयो?
हजुर, म एन्जिला फिल्म हेर्न आएको। अब
के छ यो दोस्रो सातामा आउनु भएको छ होइन?
नै अब यसको धेरै नै चर्चा भएको सुन्यो, त्यही भएर चाहिँ अब आज जाउँ भनेर चाहिँ हेर्न आएको हो।
यो
राम्रो चर्चा यो युट्युब टिकटक सबै सामाजिक सञ्जालमा सबैतिर छाइरह अहिले एन्जिला फिल्म चाहिँ, त्यही भएर चाहिँ कस्तो रहेछ के रहेछ।
चर्चा केमा सुन्नुभयो तपाईँ? युट्युब हेरेर आउनुभयो अथवा यो दोस्रो सातामा पनि सिनेमाले एकदमै राम्रो व्यापार गरेको छ, झन्डै झन्डै आज 90% अकुपेन्सी पाएको छ होइन?
हजुर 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 हजुर।
यस बारेमा के भन्नुहुन्छ?
यसमा अब यो फिल्म चाहिँ अब एन्जिला चाहिँ बच्चैदेखिको बालपनदेखिको चाहिँ कथा छ अरे, त्यसमा चाहिँ त्यही भएर नै अब यत्रो दर्शकले मन पराइदिनु भएको होला जस्तो लाग्छ मलाई चाहिँ।
हस्।
ठिक छ, अब हेरौँ कस्तो छ।
म एन्जिला।
अनि जस्तो यो एन्जिला चाहिँ तपाईँ गीत हेरेर आउनुभयो कि ट्रेलर हेरेर आउनुभयो कि सबैले राम्रो छ राम्रो छ भनेर आउनुभयो कि खास कुरो के?
होइन, गीत पनि राम्रै छ होइन। अनि त्यसपछि मलाई चाहिँ यो जे भए पनि एउटा लेडिज अगाडि बढेको फिल्म हेरौँ न त भनेर बुवा आमाले कसरी उसलाई प्रायोरिटी दिएछ, अगाडि बढ्न प्रोत्साहन कसरी गरेछ त्यो हेरौँ भनेर।
अहिले त यो फिल्म दोस्रो सातामा यति धेरै दर्शकको माया पाउँदै अगाडि बढिराखेको छ, के भन्नुहुन्छ? अब यो निर्माताले घर पनि बनाइदिने भनेका छन् होइन? अन्जिलाको जो महिला फुटबल खेलाडी हुन्, के भन्नुहुन्छ?
होइन, गर्नुपर्छ, हामीले प्रेरणा नदिए कसले दिने, गर्नै पर्छ। र पनि जे होस् उनको खेल पनि राम्रै होला जस्तो लाग्छ मलाई।
फिल्म हेरेर एक्साइटेड हुनुहुन्छ?
हजुर।
हाम्रै टाढीको बकुलहर चोक पुरानो ज्योति हल भएको ठाउँमा रहेको सेभ सुपर मार्केटमा तपाईँको घरको लागि चाहिने सम्पूर्ण सामग्री एकै ठाउँमा पाइन्छ नि। फोन 056 595 424 र 98 550 15 424।